उडायो मलाई उडायो। सो हेलो साथीहरू, सबैजना सन्चै हुनुहुन्छ होला र अनि साथीहरू ह्याप्पी तिहार सबैजनालाई होइन। हाम्रो चाहिँ मलाई चाहिँ साथीहरू तिहार होइन क्या, यहाँ घामले पोलेर मलाई हामीलाई तिहार लागेको छैन साथीहरू। सो म चाहिँ अहिले गोठालो छु, छाता ओढेर यस्तो चर्को नै चर्को घाम लागिरहेको छ। मेरो आज के कुदिरहेको साथीहरू, कम्ती चर्को नै चर्को घाम लागिरहेको छ नि। यस्तो चर्को घाममा मैले गोठालो गर्नु परेको छ छाता ओढेर। अनि बाख्रा गोरु कुदेको कुदेको त्यस्तो जङ्गल छ, जङ्गलमा हेरौँ त गोठालो गर्नु परेछ। घाम साथीहरू के साह्रो चर्की लागिरहेछ घाम। यस्तो जङ्गल छ क्या यहाँभन्दा तल तल त। अनि म चाहिँ यसो यो बारी बारी यता बारीमा मात्र आउनु नदिनु पऱ्यो भनेर यता छु होइन। गोरु बाख्रा गोठालो गरिरहेको छु। यसो मेरो काम ज्यादा गोठालो गर्ने साथीहरू, गोठालो गर्नु परेन। गर्छ साथीहरू गर्छ। घाम तल तल छाता पनि एउटा हावा पनि चलिरहेको छ, तर हावाभन्दा पनि बढी बेसी तातो घाम लागिरहेको छ साथीहरू, रातो घाम। यसो देउसी खेल्नु जानु पर्ने, तर हामी चाहिँ यहाँ गोठालो गर्नु परेको छ। अरू त्यही साथीहरू। अनि गोठालो छु म चाहिँ यहाँ हेरौँ न, फर्सी कुहिएछ साथीहरू, फर्सी कुहिएछ, फल्न त फलेछ, हेरौँ न कुहिएछ। यो के भएर कुहियो, बाख्राले हल्लायो क्या हो बिचरा, यो कुहिएछ। अलि ठुलो हुँदा तरकारी खान पाइन्थ्यो, तर मलाई तरकारी मिठो हुँदैन यस्तोको। यो फर्सीको कति राम्रो हावा चलिरहेको छ साथीहरू, शीतलमा बस्दा हावा चल्छ, घाममा बस्दा उभिँदा मर्ने गरी घाम लाग्छ। गर्छ गोठालो गर्नु कम्ती गाह्रो, म जाँदिनँ भने पनि मलाई नै पठाउनुहुन्छ नि, क्या गर्नु त, गाह्रो छ मलाई गोठालो गर्नु, लास्ट झ्याउ लाग्छ मलाई गोठालो गर्नु चाहिँ, सक्दिनँ। बाख्रा यस्तो जङ्गलमा हेर्नु, यस्तो जङ्गलमा कुद्नुपर्छ नि, सकिन्छ कुद्नु, यस्तो जङ्गलमा कहाँ कुद्नु हौ। जिन्दगीको गोरेटोमा साथीहरू गोठालो गर्नु चाहिँ लास्ट गाह्रो। यस्तो हेर्नु न मेरो बाख्राहरू यहाँ छ साथीहरू, मेरो बाख्राहरू चाहिँ यहाँ छ अहिले चाहिँ होइन। छाता पनि उडाएको उडाइ गर्छ भाइ, छाता यसरी छोडी पठायो भने साथीहरू उडेर जान्छ, यो छाता उडेर जान्छ होला। मेरो बाख्राहरू फेरि सबै छुटेको छ क्या यहाँ हेरौँ न, यहाँतिर कुनै कुनै यहाँतिर छ, कुनै कता छ थाहा छैन, गोरु कता पुग्यो थाहा छैन साथीहरू। यो बाख्रा हेरौँ न, यहाँदेखि के साथीहरू यता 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 हुँदै यहाँ बारीमा आइपुग्छ क्या, त्यही भएर यिनीहरू दाउ यहीँ मात्र वरिपरि घुमिरहेको छ क्या। यहाँ मलाई दाउ मार्न खोजिरहेको छ, तर म यहाँबाट जाँदै जाँदिनँ, म जान्छु भनेर सोचेको होला यो बाख्राले, म जाँदिनँ। यहाँ हेरौँ न, यहाँ पनि यो पनि फर्सी छिप्पेछ भन्दा पनि यो रुखै मरेछ साथीहरू, खडेरी लाग्यो हाम्रोमा, खडेरी लागिसक्यो। र बाख्राहरू यहाँतिर छ। एउटा बाख्रा चाहिँ त एउटा बच्चा चाहिँ त अघि नै घरमा झुकेर कतापट्टिबाट यो ग्रुपबाट छुटेछ कि, अनि अघि नै त्यो त घर पनि पुगिसकेको छ अरे। तिमीहरू मलाई दाउ हान्नु खोज्या होला, गाह्रो छ गाह्रो छ मलाई दाउ मार्नलाई त। म बरु गोरुलाई छोडिदिएको कि उतै, अहिले बालीमा पस्यो भने चाहिँ डेटले मर्नुहुन्छ, छोड्नु चाहिँ उतै छोडेको छु मैले गोरुलाई, किनकि यो बाख्रा धेरै कुद्छ नि त, यो बाख्रा खालि दाउ मार्न खोजिरहेको छ यहाँ मलाई। घाम साथीहरू यस्तो चर्को लागिरहेछ नि, यो घामले म सिल्टिन्छु होला त। गाह्रो छ गाह्रो छ गाह्रो छ। गोठालो गर्नु ल यस्तो चर्को घाममा के साह्रो क्या। बिहान चाहिँ त कस्तो हुस्से लाग्छ होइन, तर अहिले चाहिँ यस्तो हुन्छ घाम चर्को, गाह्रो छ मलाई साथीहरू, गाह्रो छ। यस्तो टनटनपुर घाम लागिरहेको छ नि। यहाँ चाहिँ हाम्रो बाली छ क्या, यहीँ हो साथीहरू अस्ति फलेको 1 किलोको आँप फलेको भनेको यहाँ हो, यो रुखमा हो, यो आँपको रुखमा हो। बाब्रे बाब्रे म मर्छु होला, यो घाम डुब्दा त म मर्छु होला भन्दैछु। यो बाख्राले खालि मलाई दाउ मार्नु खोजिरहेको छ क्या, म शीतलमा बस्नै पाएको छुइनँ त्यही भएर।
शीतलमा गएको फेरि यतापट्टि आइहाल्छ क्या यिनीहरू, खालि मलाई दाउ मार्नु मात्रै खोजिरहेको छ। हावा पनि चलिरहेको छ साथीहरू, तर के गर्नु, यो घाम तातोले त हावा चल्दा पनि के न के पुऱ्याउँछ त छाता पनि। म छाता समाउनु कि अब म सक्दिनँ छाता समाउनु, कस्तो हावा चलिरहेको छ। यो बाख्राले साँच्चै मलाई दाउ मार्नै खोजेको, यहाँबाट उतै जाँदा भयो बाख्रा त यहीँ। यो हेरौँ न, यो जङ्गलभित्र बस्छ, देखिँदैन यहाँबाट, सबै यहाँभित्र पसिगएको छ, यहाँ भित्रभित्र पसिगएको छ। अनि खालि मलाई दाउ मार्न खोजिरहेको छ। तारे फेरि हो काहीँ न बाटो बाटो तारे क्षेत्र फेरि फेरि नि खालि पर जुनेलो जुनेलो कि जुनेलो खानुलाई पल्केको छ अरे भन्दै हुनुहुन्थ्यो मम्मीले, त्यही भएर कुदेको होला। बाटै बाटो बाटो हो क्या साथीहरू, पहिले त कस्तो सबै बाटो थियो नि त, अहिले त मान्छे त हिँड्नु नसक्ने बाटो छ। बाटो त बाटो फेरि नि अब मऱ्यो तिमीहरू। गाई बाख्रा गोरु त सबै सुलुङलुङ हिँड्छ नि, मान्छे हिँड्नु सकिँदैन कम्ती। यस्तो भित्रभित्र पसेपछि अनि कहाँ मान्छे छिर्न सकिन्छ त हौ। म अब यो गोरुले ढुङ्गा हान्नु पर्यो, कहाँ हिँड्ने बाटै बाटो हिँड्ने क्या। सो साथीहरू मलाई तनाव गरायो, तनाव यो बाख्रा गोरु हराएर भन्दा नि साथीहरू क्या, गोरु चाहिँ त सबै छ होइन, बाख्रा चाहिँ दुईवटा हराइरहेको छ, दुईवटा कालो कालो बाख्राहरू, कता एउटा खन्टी अनि एउटा अर्को बाख्रा हरायो, कालो कालो दुईवटा बाख्रा चाहिँ आएन, कता कता गयो। सो साथीहरू यहाँ हेरौँ त हाम्रो मखमली फुल, सयपत्री फुल हाम्रोमा सयपत्री फुल छ साथीहरू। यति नै हो हाम्रो फुल भनेको। बोट त छ कि टन्नै, तर यसपालि अलिक ढिलो भएछ, के भएको अझै भर्खर पोटी मात्रै निस्किँदैछ क्या, यस्तो निस्केको छैन। यहाँ त यति त हेरौँ न, यति त फुल निस्केछ होइन। सो त घर पछाडि घरमा थुप्रो छ रुख त टन्नै छ होइन, ठुल्ठुलो पनि छ, तर त्यता चाहिँ के भयो भएको नि क्या, रुख त म जत्रो जत्रैहरू छ सबै होइन। मेरो गोरु चाहिँ यहाँ तल रहेछ, मेरो गोरु यहाँ, मेरो गोरु साथीहरू, मेरो गोरु देख्नुभयो, मेरो गोरु यहाँ रहेछ, मेरो गोरुहरू, मेरो गोरु त्यहाँ तल रहेछ। अनि म चाहिँ छाता यसो गरेर हिँडिरहेको छु, यस्तो चर्को न चर्को घाम लागिरहेछ। तनावको कुरा त त्यो छ साथीहरू, सयपत्री फुल नफुलेर बिजोग छ साथीहरू। माला के लाउने हो भन्ने, अब यो यस्तो लाउनुपर्छ होला माला। के गर्नु त, यो के भन्छ घर तरुलको दाना हो, फलिरहेको रहेछ, फलेछ। सयपत्री फुल नफुलेर तनाव भयो मलाई। सो अब यो तिहार सकेपछि चाहिँ फेरि बब्बाल फुल्ने रहेछ क्या, सबै पोटी निस्किरहेको छ, बल्ल भर्खर निस्किँदैछ क्या। अनि अब भोलि पर्सि लाउनु पर्ने, भोलि टिप्नु पर्ने, त्यस्तो त अनि कहिले चाहिँ ठुलो हुन्छ, कहिले चाहिँ फुल्छ र होइन, गाह्रो हुने भयो। तिहार पछि पो हुने भयो फुल त टन्नै हाम्रोमा त, बिउ मात्रै हुने भयो, के गर्नु, चाहिएको बेला नभएपछि गाह्रो छ होइन। अब के के गरेर के के लाउनु पर्ने थाहा छैन, त्यही हो समस्या छ। कति छिटो तिहार आयो क्या यसपालि त, म त अब दसैँ सक्यो भन्दा भन्दै तिहार भयो, टुप्रुक्कै आयो अरे त। बस आयो साथीहरू, बस आयो हाम्रोमा। बस कति बजी अहिले? 3-4 4 बज्न 4:30 भयो होला। खोर्सानी साथीहरू यहाँ हेर्नु त साथीहरू, यो अकबरे कर्याप्प टोक्नु अरे यो खोर्सानी साथीहरू, भातसँग नि खानासँग कर्याप्प चपाउनु पर्ने। यो अकबरे कति ठुलो ठुलो छ, किरिप किरिप खानु पर्ने खानासँग। 3वटा बोट रहेछ यस्तो ठुलो ठुलो, यहाँ एउटा रहेछ छैन। खोर्सानी पनि सबै मरेर यस्तो छ। मलाई यहाँ कुरो लागेर के भयो सबै कपडा त यस्तो छ हालत। मेरो बाख्रा दुईटा हराएर तनाव भयो, अथवा दुईटा कहाँ पसी गयो गयो क्या, यस्तो जङ्गलभित्र पसिहाल्छ। अघिसम्म क्या सबै थियो, जम्मै थियो, सँगै थियो एउटै जङ्गलभित्र। त्यो मैले चाहिँ बाख्रा देखिरहेको थिएन, घाँस मात्र हल्लेको देखिरहेको थिएँ, तर छ होला भने त।
त्यहाँबाट हराएछ। सबै सेतै रातै मात्रै रहेछ, कालो त त्यहीँ जङ्गलभित्र हराएछ, कता गयो गयो। अब कतापट्टि पुगेर बाली खाने हो कि भरे गाली खाने हो कि थाहा छैन मलाई होइन। गोरु चाहिँ देखेँ तर बाख्रा कहाँ पुग्यो थाहा छैन मलाई। र म चाहिँ बारीतिर आएँ कि भन्दै हिँड्दै हिँड्दैछु, घुम्दै हिँड्दैछु। के गर्नु अहिले आएर बाली खायो भने त मैले चाहिँ दोहोरो गाली खाइन्छ, बाख्रा चाहिँ अघाइन्छ, चोर हुन्छ रे। डर छ मलाई। साथीहरू हाम्रो गाउँमा दसैँ, ए दसैँ थुक्का दसैँ भन्छ अहिले, देउसी आएछ देउसी। ल हाम्रो गाउँतिर नि आजबाट देउसी खेल्नु थालेछ, सुरु गरेछ। यसो गाउँतिर सुन्दैछु मैले चाहिँ, साइले हामीतिर नि आइपुग्छ होला देउसीहरू। आजबाट स्टार्ट गरेको खेल्न थालेछ देउसी। म चाहिँ गिठालो कहाँ मुन्ट्यो बाख्रा, कहाँ मुन्ट्यो, कहाँ मऱ्यो, कहाँ मऱ्यो, कहाँ मुन्ट्यो। कत्रो कराएको हौ, चुप। त्यो साथीहरू मेरो बाख्रै आएन, एउटा चाहिँ आएछ होइन, एउटा चाहिँ आएकै छैन। एउटा बाख्रा हरायो मेरो आज, एउटा बाख्रा हरायो साथीहरू मेरो, तनाव भयो मलाई। भाषण हेरौँ न फेरि यिनीहरूको भाषण। यो जोडीको चाहिँ माउ आएको छैन क्या फेरि, जोडी बच्चाको चाहिँ भाइ नै भाइ दुइटा बच्चा छ तर त्यसको माउ नै आइपुगेन। भोक लागेर बिजोग भइसक्यो, कहाँ मऱ्यो मऱ्यो क्या त्यो बाख्रा। अनि मैले गोरु त्यतातिर भाइले लिन पठाएको छ, घरमा देउसी आइपुगेछ तर होइन, म चाहिँ घरमा गर्नु पऱ्यो, त्यही भएर मैले भाइलाई पठाएको थिएँ गोरु लिनलाई चाहिँ। गोरु पनि तराई थियो। बाख्रा आएन साथीहरू, बाख्रा आएन, बाख्रा कहाँ गयो कहाँ गयो बाख्रा, बच्चा कराएर मर्न लागिसक्यो। त्यसको चाहिँ क्या पहिलेको बच्चाहरू पनि अझै माउ छोडेको छैन क्या, अनि त्यसलाई साथी छँदैछ, अनि अरू ग्रुपसँग नि हिँड्दैन त्यो माउ बच्चा मात्र खालि हिँड्छ। र अहिलेको बच्चाहरू चाहिँ भोक लागेर मर्न लागिसक्यो कराएर। बच्चा नि सम्झिँदैन क्या, त्यो पहिलाको बच्चैसँग मस्त हिँड्छ त्यो। हाम्रो कान्छाले गोरु ल्याउँछ ल्याउँदैन कुनि, पठाएको थिएँ मैले लानु पठाउनु त। म चाहिँ रोटै रोट लाग्दिएको। बेलचान यस्तो भइरहेछ, घाम त्यहाँ पुग्यो साथीहरू, किधर हो घाम, कति चिसो हावा चलिरहेछ अनि लै बाख्रा बच्चा मर्न लाग्यो कराएर। भाइले गोरु ल्यायो कि ल्याएन मलाई थाहा छैन। बाफ्रे बाफ्रे कान्छौ, ओइ ढुकुर कान्छा कान्छौ, यता नि छैन त, कहाँ गयो? गोरु लिएर अझै आइपुगेको छैन कान्छा भाइ चाहिँ। गोरु पनि कता गयो? उता तल थियो त अघि त। यस्तो जङ्गल छ साथीहरू, यस्तो भित्र नि के देख्नु, गोरु बाख्रा कता छ भन्ने कुरा नै केही देखिँदैन, थाहै हुँदैन। यस्तो बिजोग ठाउँ पो छ त हाम्रोमा त, रोड पनि यस्तो के जङ्गल छ रोड पनि। अरूभन्दा नि त्यो गोरु त भरे नै ल्याउँदा नि हो नि, ढिलो ल्याउँदा नि के होइन। त्यो बाख्रा चाहिँ पो साथीहरू बिजोग भयो, त्यो बाख्रा बच्चा चाहिँ कराइरहेछ क्या, त्यो दुइटाको कत्रो हल्ला भइरहेछ त्यहाँ। सबैको माउ अघि आएर सबै अघाएर टन्न टन्न भइरहेछ बाख्रा बच्चाहरू। त्यो माउ चाहिँ कहाँ गयो भन्ने हो क्या, खन्टी पो छ त त्यो पनि, फेरि खन्टे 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 गर्दै हामीले कुद्दा पनि हामीले पनि भेट्दैन, त्यो कस्तो स्पिड कुद्छ। ऊ तल ल्याउँदो रहेछ। ओइ कहाँ रहेछ कान्छा, कतापट्टि? अर्को कालो माउ त आइपुगेछ कि खन्टी चाहिँ आइपुगेको छैन? ऊ तल लिएर आउँदैछ कान्छाले, यहाँ तल, उख यहाँ लिएर आउँदैछ साथीहरू, गोरुलाई कुट्दै कुट्दै। देख्नुभयो नि यहाँ कान्छा भाइलाई त्यो तल जङ्गलमा लिएर आउँदैछ बाख्रा चाहिँ। त्यता तल छ कान्छा खन्डी पनि। ओइ कान्छा सुन्दैन यसले, त्यो गोरु धपाउने सुरमा छ। त्यता तल थियो भन्छ, अब कहिले आउँछ भोलि त्यो। बाफ्रे बाफ्रे, यस्तै हुन्छ कि साथीहरू, खालि यो बाख्राहरू कोही कुनै पनि ग्रुपसँग हिँड्दैन क्या, एकछिन मात्रै त्यो छोड्दैछ, छोडेर एकछिनसम्म मात्रै हो। त्यहाँदेखि अलिक तलतिर पुगेदेखि त्यो सबै ग्रुप छुटेर कहाँ कहाँ सबै, कुनै एक्लै, कुनै दुइटा तिनवटा दुइटा तिनवटा गर्छ, कुनै एउटा एउटा हिँड्छ। अन्त कता कता त्यो जङ्गलभित्र फेरि अघि मैले सबै बाख्रा यहाँ छ भन्नु गएको थिएँ नि, त्यति बेला कहाँ त्यहाँ हुनु र। हेर न मेरो बाख्रा बच्चा कराइरहेको छ। चुप, अहिले आउँछ, अहिले आउँछ ल तेरो मम्मी। अनि जङ्गलभित्र पसेपछि त्यो जङ्गल मात्र हल्लेको देख्छ, म त त्यहीँ छ होला बाख्रा भन्दै बसेको त कहाँ हुनु र बाख्रा त कहाँ पुगेछ, दुई तिनवटा पो रहेछ भरे त त्यहाँ जङ्गलभित्रभित्र कता पुग्यो पुग्यो थाहा छैन। यहाँ हेर्नु न हाम्रो खोर्सानी त सब मरेर सबै झार मात्रै छ अहिले त, रुख त सबै मरिसक्यो, बिजोग भयो। टाँकी कति राम्रो फुलिरहेछ अहिले त साथीहरू, सेतै यस्तो सेतै फुलिरहेछ अहिले त। टाँकी त कति राम्रो कति मजाले फुलिरहेछ हेर्नु त। यहाँ कहाँ टाँकीमा बारुला देखिरहेको थिएँ मैले, यहाँ कहाँनिर भन्दाखेरि यहाँ हेरौँ न बारुला खोइ देखिन्न कि क्या हो, अहिले उडेर आएर मलाई टोक्यो भने मार्यो। यहाँ हेरौँ न, ओ बारुला देख्नुभयो साथीहरू, बारुला। ओहो, यसको अर्कोपट्टि पातमा पनि छ, पछाडिपट्टि पनि छ। यो अगाडिपट्टि भयो यति छ होइन, अनि यता पछाडिपट्टि पनि त्यति नै छ। यहाँ अब त्यसले गुड बनाउने होला हौ। यस्तै सुँगुर यहाँ बनाएको थियो, सुँगुरको डन्डी त्यहीँ छ त्यतिकै। सो त्यो साथीहरू अब यतिकै यतिकै बात गर्न आइसक्यो, मेरो काम यति यस्तै छ। सो साथीहरू भोलि चाहिँ हामी यहाँ हेरौँ बारीभरि साथीहरू हाम्रो जङ्गल हेरौँ त सेतै फुलिरहेको सबै यो तिते फुलेको साथीहरू, घर छेउसम्म हेरौँ त जङ्गल। हाम्रो त जङ्गलले चेकेर पुर्न लाग्यो, हामीलाई पुर्न लाग्यो गाह्रो छ हामीलाई। यहाँ हेर्नु न साथीहरू हाम्रो सयपत्री फुल फुलेन, के गर्ने हो। यहाँ हेरौँ त यति धेरै ठाउँ यत्रो धेरै छ होइन फुल त, यहाँ पनि छ यत्रो धेरै, हेरौँ न भर्खर निस्किँदैछ। अनि यो के गर्नु हौ, गाह्रो हुने भएन मलाई। यत्रो मेहनत साथीहरू हेर्नु, चाहिएको बेला नभएपछि अनि तनाव भएन, फुल नै फुलेन। यत्रो धेरै छ अनि यहाँ तलतिर पनि छ, यति धेरै छ तर फुलेन। अनि यस्तो भएपछि गाह्रो भएन मलाई। हेर्नु त वरपर यति धेरै छ तर फुलेन साथीहरू, फुलेन।